आई यसले
मलाई नै अटाउन सक्नुहुन्न त तपाईँले त यार।
ल। So guys, welcome back to my channel. सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। हो, म केही बोल्नै चाहन्न किनकि गाउँमा धेरै पानी परिरहेको छ आजकल। आज पनि गाउँमा पानी परिरहेको छ हल्का हल्का, टावर आएको छैन। उफ, म चाहिँ घाँस लिन गइरहेको छु। हाम्रो गाउँमा फेरि पानी पर्ने बित्तिकै टावरै आउँदैन, प्रब्लम त्यही छ। हल्का घाम नगर्ने बित्तिकै टावरै आउँदैन यार, होइन? अब के गर्ने त? अब म चाहिँ घाँस चाहिँ तल लिन जानुपर्छ। माथि डाँडातिर हिउँ हाल्छ होला सायद भोलि। काम नभएको भए सायद म माथितिर जाने भए यस्तो दामी भ्यू देखिन्थ्यो होला। तर के गर्ने, कामै काम छ होइन। अनि म पनि गइरहेको छु, फेरि बुवा एक्लै गएपछि फेरि भरे रिसाउनुहुन्छ क्या होइन। अहिले म पनि गइराख्यो भने केही पनि भन्नुहुन्न। मलाई अघि नै बिहानै मम्मीहरूले उठाउनु भएको छ, तर म बिहान उठ्नै सकेन। हिजो राति हामी धेरै फिल्म हेर्दै बस्यो, त्यही भएर उठ्नै सकिएन। अहिले चाहिँ गइरहेको छु। बुवाले तल घाँस पनि फाल्नु भएको छ, फाल्न त यहाँनिर हो कि म जानुपर्ने, यहाँनिर तल मात्रै त हरियो छ त है गाउँमा, जताततै फुस्रै फुस्रो। हाम्रो बुवा त्यहाँ चराइ हुनुहुन्छ। अनि हाम्रो गाउँ यस्तो देखिरहेको छ अहिले। पछिको टाइममा त्यहाँ हरियाली हरियाली, त्यो टाइमतिर राम्रो हुन्छ कि असार साउन भदौतिर दामी लाग्छ त्यति बेला चाहिँ। यही माथि घाँस हो यार, म यहाँ चढ्नुपर्छ, घाँस तल फाल्नुपर्छ, अनि बल्ल यहाँ फालेर बल्ल बोक आचो। यस्तै हुन्छ क्या यार, यस्तै हुन्छ क्या, यस्तै हुन्छ क्या। यस्तो नसोच्नु कि मैले तिनवटा मात्र लिएर जानु लागेको, मेरो भारी पुगेको थिएन कि, त्यही भएर फेरि म यो तिनवटा झारेको माथिदेखि, किनकि यो हल्का कुहिएको छ, गह्रौँ पनि छ। यहाँको चाहिँ सुक्खा छ, सुक्खा लिएर जानु लाग्यो कि गाइज। खुट्टा साले यो यस्तो यस्तो भइरहेछ क्या यो उकालोमा, पुरै यो चप्पल चिप्लिएर हिँड्नै सकिरहेको छैन। अघि म हिलोमा खुनेर हो क्या। अनि यहाँ चाहिँ धारा छ, यहीँ खुट्टा धुम्की भनेर आएको। यहाँ एउटा साग छ गाइज, जो कि एकदमै दामी मिठो हुन्छ क्या होइन। टाइम टाइममा मम्मी दिदीहरूले लिएर आइराख्नु भएको हुन्छ क्या, त्यो खान्थ्यौँ क्या होइन, एकदमै दामी मिठो हुन्छ। तर कहाँ गयो त्यो साग, मैले भर्खरै हेरिरहेको थिएँ हो, अहिले त खोजेरै भेट्नु थालेन त। ऊ पारीको यही हो, यही हो यो। यतातिर पाइन्न कि, हल्का तल तल खोला खोलातिर पाइन्छ, दामी मिठो हुन्छ क्या। आज यो पानी परेर कस्तो टावर पनि आइरहेको छैन, अहिलेसम्म टावर नै आएको छैन, मलाई रिस उठिरहेको छ। बुवाले ल्याउनु भएको त्यो घाँसहरू चाहिँ यहाँ गाई भैँसीलाई दिइसक्नु भएछ। यहाँ यो चाहिँ हाम्रो भैँसीहरू, तलको चाहिँ हाम्रो गोरुहरू होइन। अनि हाम्रो गाईहरू चाहिँ तल ठुलो मम्मीहरू हेर्नुहुन्छ, उहाँहरूको गाईहरू छैन क्या, अनि उहाँहरूले लिएर जानुभएको छ हेर्नलाई। हाम्रो गाईहरू पनि टन्नै छ, भैँसीहरू पनि छ। फेरि यो चाहिँ हाम्रो घर, यहाँ दुईवटा हाम्रो पाडा पनि छ होला, दुईवटा हाम्रो पाडा। सो गाइस, खाना खाइसक्यो, खाना खाएर सकिसक्यो। फेरि अब पाडाहरूको लागि घाँस लिनु गइरहेको छु। पाडाहरूको अब बिचरा पाडाहरूको अब खानै छैन रहेछ कि, त्यही भएर गइरहेको छ। हल्का हल्का पानी परिरहेको छ अहिले। यस्तो हामी बस्ने टोल चाहिँ यो हो क्या, यो हामी बस्ने टोलमा मात्र के अरे टिनहरूमा टिन हालेको छैन भनौँ न होइन, घरहरूमा टिन हालेको छैन। गाउँतिर चाहिँ टिनै टिन हो, जताततै टिनै टिन।
हरियो, रातो, निलो। पारि एउटा घर बनाइरहेको छन् जो कि एकदमै दामी हुन्छ पछि। ठुलो भइसक्यो। त्यहाँ पनि टिन हालेपछि झन् खलास। म त सिरुम गइरहेको छु अहिले घाँस लिनलाई। यो चाहिँ मेरो फेभरेट ठाउँ हो। यो पारिको यो ठुलो रुख देखिरहेको छ नि, दामी छ क्या। यसको मुनि पनि एउटा गाउँ छ। तल कसले भेडा चराइरहेको छ यार यस्तो जाडोमा यार। है? मलाई यहाँ आउनु किन मनपर्छ त? यहाँदेखि दामी भ्यू देखिन्छ कि। यताको यसरी हेर्न सकिन्छ, यताको गाउँ पनि, होइन? यता उता, यता गाउँ पनि हेर्न पाइयो, यता हामी बस्ने टोल पनि हेर्न पाइयो। अनि यहाँ रुख छ दामी। तर यहाँ बङ्गुर पालिरहेछन् कि यिनीहरूले, सालेहरूले। सार्वजनिक जग्गा हो गाइज यो, यिनीहरूले कब्जा गरिसकेको छन्। यो हात हलाइरहेको छन्। म चाहिँ उतै जानुपर्छ यार। ल, गइरहेको छु। यहाँको तलको चाहिँ धारा गाउँ हो। यो तलको चाहिँ धारा गाउँ हो है। अघि म बसिरहेको चाहिँ पारेको त्यो ठुलो रुख त्यहाँनिर हो, पारेको हाम्रो मेन गाउँ। खतरा देखिन्छ यार। पुरै पानी परेर यहाँ दिमाग खराब भइरहेछ यहाँ। म घाँस लिन गइरहेको मान्छे, म कहाँनिर जानुपर्छ थाहा छ? ऊ पारिको एउटा ढोक्रा भएको घर हो, त्यहीँनिर जानुपर्छ कि। त्यहाँ हाम्रो एउटा घर छ। घाँस काटेर राखिदिएको थियौँ, पछि पाडाहरूलाई भैँसीहरूलाई दिनुपर्छ भनेर त्यही घाँस पाडाहरूको लागि लिन गइरहेको छु यार। अहिले त मैले जुत्ता लगाएर आइसकेको छु। जुत्ता यत्रो ठुलो छ, मेरो खुट्टा फेरि हल्का सानो छ। अघि त चप्पलले कस्तो झ्याउ गरिरहेको थियो क्या, त्यही भएर अहिले त मैले जुत्ता लिएर आएको छु, चिन्ता छैन। अनि यहाँ मेरो माथि यतातिर चाहिँ मान्छेहरू गाड्छ है। हो, मलाई सानोतिर यता लास्टै डर लाग्थ्यो, आजकल त के को डर होइन। ऊ यहाँ एउटा गाई छ, हो। अब थाहा छैन यो गाई पनि अब हुनसक्छ कि बोक्सी। हो, यता माथितिर मान्छेहरू गाड्छ कि यहाँ। अनि के अरे बर्खामा चाहिँ यहाँ एकदमै दामी पानी आउँछ। खोइ कहाँदेखि आउँदो रहेछ थाहा चाहिँ छैन, तर पानी चाहिँ आउँछ त्यो टाइममा। हात लास्टै चिसो भइरहेछ। आउँछौ कि तिमी भनेर। अहिले पछि म माथि जङ्गलतिर जान्छु, म फर्केर आयो भने साँच्चीकै ल मैले बाडा गर्छु ल, म प्रमिस गरेँ ल, म जसरी पनि जान्छु माथितिर। अहिले त हो, अहिले जाने त क्या दामी देखिरहेको थियो होला नि, कुहिरो लागेको छ माथि जङ्गल, यति राम्रो छ मैगोड गाउँको रानी वन। ओ हाय हाय हाय, मेरो सिँगान आइरहेको छ यार, किन मलाई रुगाले लास्टै चापेको छ क्या, मेरो नाकहरू बुझिया छ होइन। यसको केही सल्युसन छैन गाइस, कमेन्ट गरिदिनु त, भ्युवर्सै छैन, अब कसले कमेन्ट गर्ला। सो गाइज, मैगोडको मान्छेहरू, यो नाम्लो चाहिँ कसको हो है? मैले यो नाम्लो भेटेँ, ओके, मैले यो नाम्लो भेटिसकेको छु र मैले घाँस लिन गइरहेको छु। मलाई ठ्याक्कै एउटा नाम्लो पनि चाहिरहेको थियो माथि बाँधेर ल्याउनको लागि। चराहरू कस्तो कराइरहेको थियो होइन। मलाई ठ्याक्क एउटा रस्सी पनि चाहिरहेको थियो, ठ्याक्क मैले कसको नाम्लो भेटेँ। ओए, हेर्ने गाइस, हेर्ने। यो चाहिँ हाम्रो धारागाउँ टोलको पानी हो। काँदुरी संस्थाले बनाइदिएको कि दामी पानी घर घरमा, सबको घर घरमा पानी छ आजकल त। पहिला हल्का गाह्रै हुन्थ्यो, आजकल दामी भएको छ कि घर घरमा पानी आएकोदेखि। चराहरू उडिरहेछन्। पारी नै हो म त जाने यार, हल्का टाइम लाग्छ। अब हाम्रो सौगात भाइ पनि आइरहेछ, कहाँ कहाँ गइरहेको रहेछ थाहा छैन। साले यो उता घर गइरहेको होला, म नि आउँछु भन्दैछ। हाम्रो सौगात भाइहरू चाहिँ उतातिर बस्छन्, उतातिर यो डाँडा जस्तो देखिरहेको उतापट्टि। अहिले पछि म देखाइदिन्छु, पारैदेखि यिनीहरूको घर पनि देखिन्छ।
सौगात भाइलाई कुराउन त आछु लास्टै जाडो भइरहेको छ, हातहरू चिसो। सौगात भाइ, तैँले हिजो के अरे नयाँ चप्पल लिएर त्यो पुरानो चप्पल त्यहीँ छाडेछस् होइन?
होइन, सन्जित टोइलेटको लागि भनेको त्यहीँ छोडिदियो
ए, अनि त्यही चप्पल त मैले बिहान के अरे घाँस लिने बेला लिएर गएको थिएँ कि। ऱ्यापर हो क्या मान्छेले। हो, अहिले चाहिँ हामी घाँस लिने ठाउँमा आइपुग्यौँ। घाँसभन्दा यहाँ जति अटाउँछ त्यति मात्र। खै यहाँ के अरे हल्का पास गर्दा कपाल बान्या छ है। आमा, यो मान्छेलाई नि, यो मान्छे आयो आयो आयो, कपाल बान्या छ टक्क। आयो आयो आयो।
यहीँ पास गरिदिन्छु नि म।
अँ, यहाँ हालेर छाड्न त। अनि हाम्रो सौगात भाइहरूको घर चाहिँ यहाँ मुनि हो क्या। अहिले हल्का कुहिरो लागेर देखिरहेको छैन।
यहाँबाट देखिँदैन हो।
देखिन्छ पारी घाग्लादेखि त होइन। अनि यो चाहिँ हाम्रो बजुरको घर हो। पहिला बजुर बस्नुहुन्थ्यो। अनि यहाँको तलपट्टिको चाहिँ हाम्रो। पहिला हामी यतै बस्थ्यौँ। कुन टाइम बस्थ्यौँ हामी यता? मङ्सिर, पुस, माघ 3 महिना बस्थ्यौँ यता। कस्तो झ्याउ लाग्थ्यो पहिला। हाल यता हाल।
जाडो महिनामा।
पार्टनर हे, आओ न, आओ ना, देखो मैं तुम्हारा इधर हेल्प करने के लिए बैठा हूँ पार्टनर।
खुट्टै अटाउँदैन यहाँ। के? रोक्नु, ओइ, ओइ, रोक्नु न एकछिन के।
के मेरो पावरै छैन कि यार, मैले किन बुढी पाउँदैन भनेको त पावरै छैन रहेछ, त्यही भएर नपाएर रहेछ। यसले चाहिँ बिहे गरिसक्यो। ल ल यो।
त्यस्तो त नभन्नु यार।
ल, तेरो बुढीले हेऱ्यो भने साले डिभोर्स दिँदैन। तँ त्यो लिएर जा, म यो लिएर जान्छु।
के लिएर जा अरे?
नाम लग्यो। हामी चाहिँ आगो तापेर बसिरहेको छौँ किनकि धेरै नै चिसो भइरहेको छ। माथि चाहिँ हामी अहिले पछि जान्छौँ होला, किनकि हल्का थोरै हात ताप्नु पर्यो होइन। हाम्रो यहाँ भान्जा बाबु, ए आदिङ हाम्रो भान्जा बाबुले आगो फुकिराख्नु भएको छ, फुइँ फुइँ। अनि हाम्रो सौगात भाइले त्यहाँ कपाल बाँडेको छ।
फास्ट मोड अन हुनु पऱ्यो नि त, त्यो पो छिटो गर्छ त अनि।
त्यही त, हाम्रो चार्जर छिटो भएपछि हामी छिटो जाने क्या। भान्जा बाबु हेर त्यहाँ के के लिएर आएछ भने तँसँग यहाँ 500 रुपियाँ छ हो। ओए ओए, के अरे के के लिएर आउने?
खै त तपाईँले भन्नु।
भन्न कि के के लिएर आउने? यहाँ हाम्रो नास्ता भइरहेको छ, नास्ता अहिले त हाम्रो दाइले बनाइरहेको भएको छ।
धन्यवाद।
धन्यवाद रे। यसले अहिले आफ्नो कपाल खोलिसकेको छ। फुट्या किस्मत यस्तो हुन्छ गाइस हो। हामी सोचिरहेको थियौँ माथि जाने, नास्ता खाएर टक्क माथि जाने सोचिरहेको थियौँ। हाम्रो भैँसीहरू फेरि तल गएछ क्या। तल अब टाम हालेको छ मान्छेहरूले हो। अब तिनीहरूको त्यहाँ बारीमा गएपछि रिसाउँछ। फेरि भैँसीहरू लिनु गइरहेको छु, झ्याउ लाग्दो। टावरै आइरहेको छैन क्या आज त। घाम गरे पो टावर आओस् त है बिचरा। कुहिरै कुहिरो छ। तल्ल जानुपर्छ यार म त। यहाँदेखि देखिन्छ होला, म हल्का जुम गरेर देखाइदिन्छु। हेर त माछाले तल्ल गएको छन्। यहाँनिर जानुपर्छ म। ए कहाँदेखि गयो कि यिनीहरू यहाँ आज यहाँ यार यस्तो झ्याउ लाग्दो कहिले कहिले जान्थेनन् त्यो त, आज गइदिएछन् तल। अनि मलाई यत्तिकै झ्याउ भएन अनि होइन, तल्ल पुग्नुपर्छ फेरि। यिनीहरू नै हाम्रो भैँसीहरू पाँचवटा छन् कि ठुलोहरू, दुईवटा चाहिँ सानो छ, दुईवटाले दुध दिन्छ। अनि म चाहिँ माथिदेखि आएको हो नि त, माथिको हाम्रो धारा गाउँ। पानी परिरहेको छ है थोरै थोरै। ओहो खतरा देखिन्छ त हौ। अनि हामी बस्ने टोल चाहिँ देखिरहेको छैन। यताको चाहिँ मेन गाउँ। लैजाने हो कि मलाई डाँडामाथि छाडेर। स्वरलाई इग्नोर हान्नु गाइस, मेरो स्वर एकदमै टट्टी जस्तो छ। त्यो पनि कसको टट्टी जस्तो, भैँसीहरूको टट्टी जस्तो। यही भैँसीहरूको टट्टी जस्तो छ। तर मैकोटको गाउँ केटीहरू एकदम राम्रो राम्रो छन् यार। अब राम्री भनेर फेरि आँखा लगाएको त्यस्तो होइन कि, राम्रोलाई त राम्रो भन्न पाइयो। ऊ एकदम राम्रो छ, जस्तै मेरो बहिनी पर्छ अरे होइन, एउटा केटी राम्रो छ, ऊ मेरो बहिनी पर्छ भने मैले राम्रो छ, ऊ मेरो बहिनी हो भन्न त मैले पाउँछु नि त। त्यस्तै हिसाबले भनेको है, फेरि नजर लगाएको होइन। हाम्रो नजरमा उनीहरू छन्, उनीहरूको नजरमा हामी छैनौँ। कुरा त्यति हो, सिम्पल, साँच्चीकै कुरा हो, फेरि झुट बोले होइन नि। म जानुपर्छ यार, म त यो उकालो जानुपर्छ त। यो भैँसीहरू कम त ढिलो छ, यिनीहरूले मान्छे तिरिरहेको छ नि क्या। मलाई लट्ठी चाहियो। यिनीहरूलाई एक फेर स्वाप हानिदिनु पर्छ नि, बल्ल जान्छ कि यसरी। ठेट साले साले गोफाला। ए, यो हाम्रो भैँसीको नाम चाहिँ गोफाला हो फेरि। गोफाला, गोफाला, गोफाला। तल गएर फेरि कहाँ गइरहेछ माछा? फर्क। अनि यिनीहरूलाई फेरि यसरी ट्याम एक सर्ट हानेपछि यसले दिशा साट्छ अनि जान्छन् बाटै बाटो सिधै। अब बर्खा टाइममा यो पानी यस्तो ठुलो आउँछ, आजकल फेरि कति सानो के। यो पानी जति ठुलो आउँछ त्यति हाम्रो बिजुलीको पावर आउँछ। पानी एकदमै सानो छ गाइस, के गरौँ त हामी। अहिले म कहाँनिर आएको छु भने यो चाहिँ अब घट्ट खोला हो। यस्तो यहाँबाट मान्छेले सुइँ लिएर यहाँ तल घट्ट बनाउनु भएको छ हो, त्यहाँ पानी फालिरहेको छ। यहाँ तल त्यो टिनको घर छ नि, त्यही हो कि घट्ट, त्यहाँभित्र छ घट्ट। है चोर्नी मासाली नि। सो अघि मैले के अरे घट्ट खोला भनेको थिएँ नि, घट्ट खोला चाहिँ यही हो। यहाँ मान्छेहरूले पिसिराख्नु भएको छ है, हेर्न सक्नुहुन्छ। म त्यहीँ गएर भिडियो बनाउँछु होला, तर मलाई डर लाग्छ मान्छेहरूले मलाई ढुङ्गा हान्यो भने के गर्ने म। ए मेरो भैँसीहरू कता गइरहेछस्? आजकलको टाइममा नि यो चराहरू आइरहेछ। नत्र आजकलको टाइममा यो चराहरू पाइँदैन नि हाम्रो गाउँमा होइन। तर आजकल धेरै पानी परेर माथि अब जताततै हिउँ छ नि त, त्यही भएर यो चराहरू पनि तल झरेछन् हाम्रो गाउँमा। नत्र अहिलेको टाइममा त यो चराहरू माथि हुन्छ। अस्ति केटाहरूले कति मारे यार यो चराहरू, आमामामा। एक दिनमै हो एउटा मान्छेले 222, 23 दह्रो मारे यार। हामी त हेरेको हेरे। मैले मेरो भैँसीहरू चाहिँ मैले तलै छाडिदिएँ। अघि मैले बाटा गरेको थिएँ नि म माथिनिर जान्छु भनेर, त्यतै गइरहेको छु, किनकि मैले बाडा गरेको थिएँ। बाडा गरेपछि निभाउनुपर्छ बाडा। गइरहेको छु म। यो बाटो चाहिँ हस्पिटल जाने बाटो हो क्या। यहाँ माथि एउटा हस्पिटल छ। म बस्नु चाहिँ यहाँ तल नै हो। उफ, लास्टै अस्को लागिरहेको छ यार। माथि लालीगुराँस फुलेको छ नि गाइज, लालीगुराँस। पारि दुईवटा चरा बसिरहेछ। उड्यो कि छ है, उड्यो कि उड्यो जस्तो छ। ए त्यहीँ रहेछ नि त यार। अघि मैले जुम गरेको भए देख्थ्यो होला। लालीगुराँस चाहिँ माथिको दामी देखिरहेछ क्या हो। यो चाहिँ खतरा देखिरहेछ। गाउँ पनि राम्रो देखिरहेछ यहाँदेखि चाहिँ गाउँ पनि राम्रो देखिन्छ। ओहो, मैले के हेरेँ यहाँ? यही हो कि गाइस हस्पिटल, सरकारी हस्पिटल हाम्रो गाउँको। पारि एउटा चरा बसिरहेछ, देखाइदिउँ भनेको उड्यो साले। ओइ माथि कति राम्रो एउटा रातो चरा छ। नौरै रुख भाग्यो। देख्दैन नि राम्रोसँग नि, कति राम्रो छ नि त। क्यारुरी हो यिनीहरू क्यारुरी गरेर कराउँछ क्या। अनि हाम्रो गाउँको हेलिप्याड, हाम्रो गाउँको हेलिप्याड हो। आमा, यहाँ त प्रचण्ड मात्र आएको छ यार। तर मैले हेर्ने बेला चाहिँ आएको थिएन। अस्ति आएको थियो चुनावको बेलामा, गाडीमा आएको थियो त्यो टाइममा चाहिँ। तर मैले भोट हालेन है प्रचण्डलाई। अनि पहिला एक फेरा प्रचण्ड आएको रहेछ हेलीमा यहाँ। अनि एक फेरा एउटा बिरामी लिन आएको थियो, दुई फेरा मात्र आएको छ यो हेलिप्याडमा, त्यो पनि हेलिकप्टर। पारिक देखिरहेको चाहिँ सिरुम गाउँ हो, सिरुम गाउँ। यहाँ पनि हाम्रो एउटा घर छ कि, अघि मैले घाँस लिन गएको थिएँ नि, त्यो यहीँ पारी हो, ऊ पारी देखिरहेको घरको हो, त्यहीँ हो। अनि मैले भैँसीहरू लिन गएको फेरि कहाँ हो भने तल्लो हो, हो तल्लोनिर। आज मैले धेरै काम गरेँ हो क्या हो, तर यसलाई के काम भनेर होइन, टावरै आएको छैन कि अहिलेसम्म टावरै आएको छैन मासाले। यहाँ माथि बाटोमा आएको गाउँलाई त पुरै कुहिरोले ढाकिदिएछ होला अहिले त। घाम पनि आएछ बिचरा, घाम पारी गर कि पारी गर, पारी गरे पनि टावर आउँछ होइन। बिचरा हाम्रो गाउँलाई पनि हल्का हल्का छाट्न लाग्छ कुहिरोले, तल रोड देखिरहेको छ, तर यहाँदेखि गाउँ एकदमै राम्रो देखिन्छ है फेरि। के किराहरू घुमिरहेको छ यहाँ, मान्छेहरू घुम्न आउँदैन, किराहरू घुमिरहेको छ, देख्दैन केही पनि अहिले, अहिले कुहिरो लागेको छ। रानीवन जानलाई चाहिँ यो बाटोदेखि माथि जानुपर्छ। यहाँदेखि माथि पनि बाटो छ, उता पनि बाटो छ, उता पनि छ, तर यहाँदेखि गयो भने चाहिँ बिचमै गइन्छ माथिको एकदमै दामी ठाउँमा। म त्यहाँ अहिले जाऊँ कि नै, अल्छी नि लागिरहेको छ, गएर टावर नि छैन, के गरौँ त, म जान्छु ल। ओ गाइज, पारीको कति राम्रो देखेको, उता हेर्नु उता, आमा खतरा देखिरहेछ। उता त हिउँ हिउँ हालेको छ। त्यो चाहिँ हुगामहरूको बुगी हो पर्छ, मैकोट गाउँको बुगी चाहिँ माथितिर पर्छ। ओ यहाँ किराहरू कसरी घुमिरहेको छ। यहाँदेखि यस्तो छ क्या होइन, क्या दामी देखिरहेछ हो। तल हाम्रो गाउँ छ होइन। यहाँ दुईवटा लालीगुराँस छ, दुईवटाको पनि जोडी छ। मेरो जोडी कहाँ छ? मेरो त जोडी नै छैन यार। यति साह्रो अब यस्तो साह्रो अभागी कसरी भयो त म? हाम्रो गाउँको मान्छेले सोतर चाहिँ यही रानीवनमा नै सोर्छन् है। कालडुङको यतातिर छ, यता यता यो बाटोदेखि मुनि हो कि यहाँ माथिबाट बाटो छ, त्यहाँभन्दा मुनि हो। उता खै बारघर, यस्तै धारा गाउँ के के होइन, सबै टोल टोलले बाँडेको छ क्या। हाम्रो चाहिँ हल्का नजिक छ, बारघरको धेरै टाढा छ कि माथि टपमा रहेछ बारघरको त। यता यस्तो छ कि रानीवनतिर हेर्न सक्नुहुन्छ। अझै म बिचमा पुगेको छैन, यही डाँडाको माथि हो। अहिले पुगेपछि कति राम्रो देखिन्छ। उफ, हल्का हल्का कुहिरो अझै बाक्लो आएछ न, मलाई भिडियो बनाउनु छ। अहिले म आइसकेँ बल्ल, म अघि आउने भनिरहेको थिएँ नि जुन ठाउँ, यही हो। हो हो, कस्तो छ गाइज, कमेन्ट गर्नु। जताततै फेरि बाटो पनि छ, यहाँ माथि पनि बाटो छ, यहाँ तल पनि बाटो छ। खतरा छ हो, आमामा, फिल्मको जस्तै पुरै। आमामा। अनि मैले एउटा कुरा चाहिँ नबुझेको चाहिँ के हो भने, जस्तो यहाँ यति राम्रो जङ्गल छ हो, यति राम्रो जङ्गल छ होइन, तर यो छ नि यो रुख, एउटा यो रुख, यो ओ पानी चुह्यो, यो रुखलाई चाहिँ कति पर्छ थाहा छ तपाईँलाई? हाम्रो गाउँमा 30 रुपियाँ। माछाले जसले पनि किनिहाल्छ त होइन। हावा हावा मान्छेहरू छ यार। ए माथि क्या दामी देखिरहेको छ।
यहाँ घुम्न आउने मान्छेलाई चाहिँ एकदमै मजा आउँछ फेरि, साँच्ची हो, गफ हानेको होइन। हेर्न सक्नुहुन्छ, दामी छ क्या। माथि टपमा जानुपर्छ झन् होइन, माथि टपमा गाउँ यति राम्रो देखिन्छ। त्यहाँ माथि पनि रुखहरू यस्तै छ, माथि टपमा दामी देखिन्छ। तर त्यहाँ जानलाई चाहिँ हल्का टाइम लाग्छ कि, 10 मिनट जति उकालो चढ्नुपर्छ। मलाई झ्याउ लागिरहेको छ, म चाहिँ फर्किन्छु। तपाईँहरू कुनै दिन आउनुभयो भने चाहिँ तपाईँहरू जानु होला है, नरिसाउनु न। यतानिर कालिजहरू लास्टै पाइन्छ कि गाइस, फेरि कालिजहरू यति अग्लो अग्लो रुखमा कहाँनिर बच्छ बच्छ होइन, गोली लिएर हानेर मार्न सकिन्न। पहिला पो अब के अरे बन्दुक थियो होइन, बन्दुकले सब खोजिदियो क्या, फेरि पुलिसहरूले लिएर गयो। 25,000 25,000 जति बाँडेको थियो बन्दुक भएको मान्छेहरूलाई, अनि तिनीहरूको हतियारहरू चाहिँ लिएर गइदियो पुलिसहरूले। कस्तो छ? दामी छ होइन? सो गाइस, म यहाँ धेरै बसेँ, म चाहिँ अब जान लागेको है। अब यस्तै त हो। भिडियोलाई मन पऱ्यो भने लाइक गर्नु, च्यानललाई सब्सक्राइब गरेर राख्नु होइन। हजुरहरूको एक सब्सक्राइबले कति भिडियो बनाउनु मन लाग्छ यार, थाहै छ नि तपाईँहरूलाई। अनि म अहिले यति नै गरौँ कि आजको लागि।
नहेर न खर्के नजरले, बरु हेर्ने भए हेर न सिधै। आँखामा आँखा जुधेपछि माया पिरती नि छिट्टै। साथ दिन्छु भनेर सँगसँगै पाइला नि चालेकै हो। बुझाउन गाह्रो छ दुःख।
उता क्या राम्रो देखिरहेको छ, तर यो रुखहरूले छेकेर केही पनि देखिरहेको छैन। उता हेर्नु न, नत्र क्या दामी देखिरहेको छ कि। तल्लोदेखि कुहिरो आइरहेको छ, म छिटो छिटो उता जान्छु, कुहिरोको अगाडि उता पारी गएर देखाइदिन्छु, हल्का भयो नि। म रनिङ हान्दै गइरहेको छु, किनकि त्यो बाटो पनि गयो, कुहिरो पनि एकदमै छिटो छिटो कुद्दै गइरहेको छ। बिहान यहाँ रनिङ, बिहान बिहान रनिङ हान्न आउने भए एकदमै दामी लाग्छ कि, हेर्न सक्नुहुन्छ क्या। म त अहिले त्यो पारीसम्म कुदेर जान्छु होला, किनकि छिटो है मेरो सामान खस्यो। होइन, पारीसम्म देखाइदिन्छु म। यता हल्का सानो सानो रुखहरू छ, हल्का माथिको बाटोमा चाहिँ ठुल्ठुलो रुखहरू छ हल्का। बाटो कुहिरो गइरहेछ यार, ठुलो छ है जङ्गल। अहिले त यस्तो छ, गइसकेछ कि माथि गइसकेछ। अघि त बिस्तारै क्या मजाले गइरहेको थियो। ठाउँ चाहिँ यस्तो छ फेरि है, टावरै आएन कि आज, आज कस्तो टावरै आएन, एक फेरै नि आएन। के भन्नु नि, म जेन्टलम्यान हो म। मासाले बोक्सी लागेको छ क्या। म अहिले किन लोटेको थाहा छ तपाईँहरूलाई? मैले झुट बोलेर हो, किनकि टावर आएको थियो, आउँदै जाँदै आउँदै जाँदै गरिरहेको थियो, तर एक फेरा पनि काम गरिरहेको थिएन क्या। फेरि लोटौँला र एक फेरा चाहिँ गरिरहेको थियो। ठाउँ यस्तो अब चिलको छ, ठाउँ क्या दामी छ, हेर्न सक्नुहुन्छ क्या। तपाईँहरू नि आउनु सक्नुहुन्छ होइन। आएर फेरि त्यही पारी गाउँमा गएर ड्रोन उदाउने अनि बिहान आएर साँझ फर्किने त्यस्तो होइन नि। फेरि एक दिन बस्नु होइन, यताउता घुम्नु, माथि डाँडा टपमा जानु, त्यहाँदेखि हिमाल हेर्न पाइन्छ, एकदमै दामी हिमाल, हाम्रो पुठा हिमाल हेर्न पाइन्छ होइन। त्यसरी पो घुम्ने हो त नि। आयो ड्रोन उडाएर गयो होइन, अनि त्यो भिडियो पोस्ट गरे हुन्छन् टिकटकतिर, त्यहाँ भ्युज नै गएको हुन्न, कोही कसै कसैको पनि गएको हुन्छ, कसै कसैकोमा भ्युज चाहिँ गएको हुन्न। अनि तिनीहरूले फेरि के भन्छन्, ए यो गाउँ त हेर्ने बेला मात्र राम्रो रहेछ भिडियोमा, त्यहाँ जाँदाखेरि त खासै राम्रो लागेन भन्छन् मासालेहरू, त्यस्तो ठिक होइन गाइज। यति राम्रो छ त नि ठाउँ होइन। यो कुहिरो क्या मजाले सुइँ गइरहेछ। अनि पारीको देखिरहेको गाउँ छ नि गाइज यहाँको, यो चाहिँ रनमा गाउँ हो, रनमा हेर्न सक्नुहुन्छ यस्तो छ है रनमा गाउँ। डाँडाकै त्यो डाँडा खुट्टामा छ रनमा। बाटो यहाँ राम्रो छ गाइज, यदि तपाईँहरू बाइक लिएर आउने हो भने चाहिँ बाटो चाहिँ यहाँ राम्रो छ है। फेरि बाइक लिएर कुदाउने भए बाइक पनि छैन, साइकल पनि छैन, केही पनि छैन, के गरौँ त म। गाउँ त अहिले पो राम्रो देखिएको छ त गाइज, अघि त कुहिरो लागेको थियो कि त्यही भएर राम्रो देखाएको थिएन। माथिको रानी वन हो क्या, धेरै नै ठुलो छ। म त अझ गएको यतातिर हो, यतानिर नि छ। माथि टपमा चाहिँ यति दामी देखिन्छ नि यहाँदेखि गाउँ, ठाउँ पनि दामी छ त्यहाँनिर टपनिर। तपाईँहरू आउनुभयो भने चाहिँ जानु होला ल। अनि अहिले चाहिँ गाउँ कस्तो देखिरहेको छ भने यस्तो देखिरहेको छ, राम्रो छ। कति दिनुहुन्छ त गाइज रेट? अनि फेरि डाँडा अर्को बिचमा छ, फेरि डाँडै डाँडा छ नि त यता त, 360 भ्यू हेर्न पाइन्छ नि त। यहाँदेखि चाहिँ हल्का पाइन्न, माथि टपमा गयो भने चाहिँ 360 भ्यू हेर्न पाइन्छ होइन। अनि अब बन्द गर्छु आजको लागि भिडियो यति नै। तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक गर्नु, च्यानललाई सब्सक्राइब गरेर राख्नु। बाई बाई, मिलौँला अर्को भिडियोमा। मलाई भिडियो बनाउनु मन पनि लाग्दैन यार, भ्यू चाहिँ आउँदैन, किन आउँदैन भ्यू, किन मलाई भ्लग नै बनाउनु आउँदैन।